नमस्कार, मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाबाट केही कुरा राख्न चाहन्छौँ। र अहिले विशेष गरी कोभिड-19 कोरोना भाइरसको महामारीको चपेटले गर्दाखेरि हाम्रो देश भारत सम्पूर्ण रूपले लकडाउनको अवस्थामा छ र देशभरि लकडाउनको अवस्था रहे तापनि आज बंगाल सरकारले नोटिफिकेसन जारी गरेर चिया कमानका 15% श्रमिकहरूलाई लिएर बगानमा फेरि काम सञ्चालन गर्ने जुन एउटा निर्णय लिएको छ, यो निर्णयको हामी गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण रूपले विरोध जनाउँदछौँ र निन्दा गर्दछौँ। र सरकारको यो निर्णयले सरकारको हामी प्रति हेर्ने सोच र दृष्टिकोण पनि उदाङ्गो भएर गएको छ। र हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण राजनीतिक दलहरूलाई, उत्तर बंगालका सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण सांसदहरूलाई कि मानव जातिको हितको निम्ति, खटिखाने श्रमिक वर्गको हितको निम्ति सबै अघि बढेर एउटा मञ्चमा आएर सरकारले लिएको यो निर्णयलाई विरोध गरेर यो भाइरसको जुन एउटा अतिक्रमणबाट हामी हाम्रो निमुखा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई बचाउँ। र किनभने कालिम्पोङ त अलरेडी हटस्पट डिक्लेयर गरिसकेको छ बंगाल गभर्मेन्टले र उत्तर बंगाल मेडिकल कलेजमा पनि धेरै सङ्क्रमित पेसेन्टहरू राखिएको छ। त्यसलाई मध्यनजर राख्दै हामी राज्य सरकार, केन्द्र सरकार सबैलाई यो लिएको निर्णयमाथि फेरि दोबारा सोचेर यो निर्णयलाई जबसम्म लकडाउन जारी रहन्छ तबसम्म चिया कमानलाई पनि बन्द गरिदिने हामी आह्वान गर्न चाहन्छौँ। जय गोर्खा, जय गोर्खा।